आज 2082 साल चैत्र 20 गते हामी चाहिँ नि शङ्कर चन्द्रवीर गुरुङ स्मृति प्रतिष्ठान पार्क तथा बलिरहित कुलपूजा स्थलमा वरिष्ठ सल्लाहकार कृपास्वर गुरुङ र म आज चाहिँ नि यहाँ पानी ट्याङ्की बनाउनका लागि हामी आएका छौँ। र यहाँ चाहिँ नि माटो गाउँपालिकाले दिएको रकम 2 लाखले यहाँ चाहिँ माटो पुरिँदैछ। र यसरी चाहिँ हाम्रो कुलपूजाको स्थलमा चाहिँ हामी चाहिँ आइरहेका छौँ। र यसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ नि भवन हो। र यो भवनबाट चाहिँ हामीले चाहिँ यसरी चाहिँ पानी ट्याङ्कीको काम हुँदैछ। यो चाहिँ दिङ्ला टुङ्गेछा गाउँपालिका 1 साबिक हाल चाहिँ युकेमा रहनुहुने मानबहादुर गुरुङ दाई र भाउजू टिकामाया गुरुङले र उहाँको परिवारहरूले चाहिँ नि आफ्नो बाबा र आमाको नाममा, बाबा नरबहादुर गुरुङ, आमा चाहिँ नि धनमाया गुरुङ र जेठी श्रीमती भाउजू के अरे डम्बरी कुमारी गुरुङको सम्झनामा स्मृतिमा यो चाहिँ नि खानेपानीको स्ट्यान्डसहित ट्याङ्कीसहित यसरी चाहिँ ट्याङ्की रहने काम, ट्याङ्की यसरी यहाँ लिएर राखिसकिएको छ र यसरी चाहिँ काम भएको छ, हुँदैछ। र चाहिँ यो ट्याङ्की राख्ने स्ट्यान्ड बनाउँदैछ र यहाँ हेर्नुहोला। र चाहिँ यसरी यो चाहिँ युकेमा र यहाँ नेपालमा काठमाडौँमा रहेका चेलीहरूले बनाइदिएको यो चाहिँ किचन घर हो। र यहाँ चाहिँ नि शिला राखिन्छ, यसरी चाहिँ शिला राख्ने ठाउँ यहाँ चाहिँ नि हुन्छ र यसरी चाहिँ काम हुँदैछ। र अब करिब करिब बिजुलीले अलिकति काम नदिएकोले अहिले चाहिँ काम हुँदैछ। र यसलाई चाहिँ नि खानेपानीको पनि व्यवस्था भइसकेको छ। र हामीले चाहिँ नि कुर्सी टेबलहरू पनि किनेर राखिसकेका छौँ। र अब करिब करिब हाम्रो चाहिँ नि काम यहाँ समापन भएको छ। यसरी चाहिँ कुर्सीहरू यसरी किनेर ल्याएका छौँ जम्मा। र चाहिँ विभिन्न दाताहरूले ग्यासहरू किनेका छौँ, चुल्हा किनेका छौँ, यस्तै गरेर सबै सामानहरू टेबलहरू यसरी किनेको छौँ। अब यो माथिको दुलोमा चाहिँ प्लेन सिट लगाएर यहाँ चाहिँ नि बार्दैछौँ र यसरी चाहिँ काम हुँदैछ। र हाम्रो चाहिँ ढोकाको यसरी चाहिँ ढोका हाम्रो चाहिँ नि हो यो, र झ्याल यसरी हुँदैछ। ल यसरी चाहिँ हुँदैछ। र अब हाम्रो काम करिब करिब यो चैत वैशाख अन्तिमसम्ममा चाहिँ वैशाखको पूजा हाम्रो चाहिँ कुल पूजा गर्ने हामीले चाहिँ नि वैशाख 23 गते चाहिँ तय गरिसकेका छौँ। त्यति बेलासम्म चाहिँ हाम्रो सम्पन्न हुनेछ। र यहाँ चाहिँ ग्यास चुल्हा भइसकेको छ, चम्चाहरू किन्ने काम भइरहेको हुँदैछ। र यसरी हाम्रो चाहिँ नि वरिष्ठ सल्लाहकार कृपास्वर गुरुङ। ल नमस्कार।
नमस्कार।
लु के छ त नि हालखबर?
हालखबर दुःख पाइयो नि, के गर्नु र, पैसा दिएर नि।
पैसा दिएर र चाहिँ नि पितृले त हेर्दैछ होला नि त।
पितृ त हेर्दैछ त।
पितृले चाहिँ नि यो
होइन, अहिले हामीले पूजा गर्ने आज 4 वर्ष हुन्छ, अहिलेसम्म दाजुभाइ 5 लाख कि 4 हो, यहाँ दुईपल्ट चारपल्ट होला।
पाँचौँ लाख हो, अब पाँचौँ हो नि, पाँचौँ होइन र, पाँचौँ हो नि।
अहिलेसम्म हाम्रो दाजुभाइ अहिलेसम्म कोही दुर्घटना भएको छैन, एकदम राम्रो छ। तर दुःख चाहिँ धेरै पाइयो।
पाइयो। बुढा मान्छेहरूको एक्सर्साइज भयो होइन।
एक्सर्साइज चाहिँ भयो। साथीभाइले के गर्यो कसो गर्यो भनेर हामीलाई अलिकता गर्दै गुनासो गर्छ। हामीले राम्रै काम गरेको जस्तो लाग्छ,
तर अब पछि भविष्यले चाहिँ नि यो देखाउन सक्छ होला नि त, होइन र?
देखाउँछ। अनि मैले साथीहरूलाई भाइहरूलाई हाम्रो विदेशमा हुने दाजुभाइ सबैलाई भनेको छु, हाम्रो चाहिँ अध्यक्ष खम्मासिंह गुरुङ नभएदेखि हाम्रो प्रतिष्ठान पनि हुने थिएन, कुलपूजा गर्ने ठाउँ पनि हुने थिएन। र हाम्रो भाइ रामकाजी र विधानले चाहिँ जग्गा दिएर हामी दुःख पायौँ भन्ने सबै सहयोग गर्दैछ। धन्यवाद सबैलाई, राम्रै छ, राम्रो छ,
राम्रो छ होइन त? ल चाहिँ 2083 सालको र कुलपूजाको शुभकामना होइन सबैलाई।
शुभकामना। पूजामा सबै दाजुभाइ यहीँ आइदिनु होला, आइदिनु होला, किनभने हामी विभिन्न ठाउँमा छरेर बसेका छौँ र हाम्रो नेपालमा हुने दाजुभाइ जति सबै यहाँ आइदिनु होला।
आइदिनु होला।
भन्ने अनुरोध गर्छौँ।
अनुरोध गर्दछौँ।
ल आउनुपर्छ सबैले, बिस्तारै सबैले चाहिँ यहाँ आउनु होला।
अनुरोध मात्रै होइन, आउनुपर्छ।
यसलाई पार्कको चाहिँ स्थापना पनि गरिसकेका छौँ होइन। ल त लु धन्यवाद छ। लु अब लु धन्यवाद छ।
ल ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
ल यसरी चाहिँ हाम्रो चाहिँ नि काम सम्पन्न हुँदैछ र पानी ट्याङ्की करिब करिब भोलिसम्म पर्सिसम्म सकिन्छ होला, किनभने भोल्ट नपुगेकोले काम रोकिएको हो। ट्याङ्की स्याङ्की गएर काम गर्ने पनि काम भइसकेको छ। र चाहिँ दाजुभाइहरू सबैलाई चाहिँ नि अनुरोध गर्दछु र चाहिँ हामी बलिरहित कुलपूजा स्थलमा वैशाख 23 गते सबैजना उपस्थित भइदिनु होला। नभए चाहिँ तपाईँहरूले चाहिँ नि भेटी पठाउनु होला र भेटी तपाईँहरूको चाहिँ चढाइदिएर हामी चाहिँ उ गरेका छौँ र पत्र पनि मैले चाहिँ सञ्जालमा हालिसकेका छु। र यसरी चाहिँ सबै अनुरोध गर्दै हामी गर्दैछौँ र चाहिँ हामीले सकेसम्म हामी काम गर्छौँ र चाहिँ नि तपाईँहरूले चाहिँ पैसा तपाईँहरूको काम हाम्रो त्यस्तै छ। ल चाहिँ नि धन्यवाद छ। ल सबैलाई नमस्कार। सेवाढोक साइन अनुसार सेवाढोक तथा के अरे आशीर्वाद छ। धन्यवाद।